पार्टीको उपाध्यक्ष।
पार्टीको उपाध्यक्ष आउनुभएको छ आज हाम्रो दुर्गा सरकोमा।
मेरो घरमा आएको मेरो बहिनी
धन्यवाद, thank you very much. अब मुलुकले आज हामीले जनादेश पार्टी नेपालको दर्ता गरेर प्रमाणपत्र प्राप्त गरेको छौँ र यो मुलुकमा रहेका तीनवटा पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले र झेपारो धारी पुरानै इन्जिन भएको नेपाली कम्युनिस्ट नामक पार्टीलाई विस्थापित गर्नको लागि आज हामीले पार्टीको प्रमाणपत्र लिने बित्तिकै दुर्गा प्रसाई जस्तो महान क्रान्तिकारी व्यक्तिलाई हामीले भेट्न आएका छौँ।
अस्ति फोन स्पिच पनि सुनेको थियो फोनमा।
र एउटा कुरा म के भन्न चाहन्छु भने यो तीनटा सामन्ती दलाल पार्टीहरूलाई अब तपाईहरूको यो नेपालमा कुनै पनि स्थान रहने छैन। हामी सिद्धान्तलाई थाती राख्छौँ, सिद्धान्तलाई थाती राख्छौँ र देशको नवनिर्माणको लागि हामी यो तीनटा राजनैतिक शक्तिलाई धुलो चटाएर नवनेपाल र समुन्नत नेपालको निर्माणको लागि दुर्गा प्रसाई जस्तो महान अभियन्ता र बाँकी अन्य सम्पूर्ण पार्टीहरूसँग एकता, सहकार्य र मोर्चाबन्दी गर्नेछौँ। त्यसै अन्तर्गत रहेर आजको दिनबाट यो देशमा पुराना पार्टीहरूले शिर नउठाए हुन्छ अब भन्दै म हाम्रो पार्टी जनादेश पार्टीको उपाध्यक्ष तथा वैदेशिक रोजगार विभाग र महिला सशक्तिकरण विभाग हेर्ने प्रमुख एलिजा गौतमज्यूलाई आफ्नो दुई शब्द राख्न हार्दिक अनुरोध गर्दछु।
ओ ल, प्लिज प्लिज प्लिज।
सर्वप्रथम मेरो मामालाई एकदमै हार्दिक बधाई छ, एकदमै खुसी लाग्छ सधैँभरि हाम्रो देशको चिन्ता गर्ने होइन।
मेरो त भान्जी हो नि फेरि।
अनि म त अब माइतीमै आएको छु, म मामालाई उता झापामा धेरै भेट्थेँ, आज यहाँ उभिन पाउँदा धेरै खुसी लागेको छ, गौरवमय अनुभव भएको छ। र मामाप्रति त मेरो पहिल्यैदेखि म कलाकारको क्षेत्रमा होस् कि म मिडियामा प्राइम टेलिभिजनको निर्देशकको रूपमा अहिले पनि छु, आफ्नै संस्था, र एकदमै जहिले पनि खुसी लाग्छ मामाको क्रियाकलाप देख्दा, मामाले देशप्रति आफ्नो ज्यान फालेर रात दिन खटिएको देख्दाखेरि होइन।
सीता।
र अब हामी एउटा यो जेनजी आन्दोलन पछाडि यो जुन हाम्रो पार्टी जन्मेको पार्टी भर्खर आज प्रमाणपत्र हातमा लिने बित्तिकै म माइती आएको छु, एउटा माइतीको आँगनमा उभिएको छु, धेरै खुसी लागेको छ। अब हाम्रो यी पुराना दल तिनवटा पार्टी नाम लिइराख्नु पर्दैन, कसरी हुन्छ उनीहरूलाई विस्थापित गरेर हामी अगाडि बढेर मामाको साथ एउटै चेलीले पाउनेछ र देशले अझै प्रगति र धेरै विकास गर्नेछ आउने दिनमा। जय जनादेश।
धन्यवाद।
दुई शब्द सम्बोधन गर्नै पर्यो।
मामा के बोलिराख्नु
ठिक छ होइन दुर्गा सर, दुई शब्द हाम्रो पार्टीको शुभकामना पनि दिनुपर्छ।
होइन, अब
एकता सहकार जनादेश पार्टी नेपाल, जय जन्मभूमि।
पार्टीको नाम के अरे? यसको अध्यक्ष को
अध्यक्ष अहिले हामीले संयोजक दिएको छौँ रमन कर्णजीलाई। हामी अध्यक्ष र पदाधिकारीहरू सम्पूर्ण नेपालमा रहेका व्यक्तिहरू जो सक्षम छन् र देशको नवनिर्माण साथ दिनेछन् उहाँहरूलाई स्वागत गर्छौँ।
त्यसरी
भनेपछि अध्यक्ष चाहिँ खाली राखेको रहेछ।
सबै नै खाली छ, हामी कार्यकर्ता
ल धन्यवाद। अब जुन जनादेश पार्टीको आज जुन नयाँ पार्टी छ त्यसको प्रमाणपत्र लिएर मेरो भान्जी एलिजा गौतम, फेरि मेरो ज्वाइँ है ऋषि धमला है होइन, ऋषि धमलाको श्रीमती नि मेरो भान्जी, यहाँ कुरा होइन मेरो भान्जी होइन, उहाँहरू र यता हाम्रो कर्साप बुबु कर्साप होइन, निरन्तर देश र जनताप्रति उत्तरदायी भएर अहिले जुन लागिराख्नु भएको छ, जुन यो काम पुराना पार्टीहरूले गर्नुपर्थ्यो, दलहरूले गर्नुपर्थ्यो, गणतन्त्र ल्याएर दलहरूलाई हामीले जिम्मा लगायौँ होइन।
हजुर मेरो भान्जी भनिसन।
65-63को जनआन्दोलन होस्, 52को जनयुद्धले 17,500 भन्दा बढीले ज्यान गुमाउनु पर्यो होइन। त्यो 17,500को ज्यानमाथि रगतमाथि होली खेलेर आएको पार्टी जनयुद्ध र माओवादी पार्टी आज सकियो। गलत चिन्तन गलत विचार भएका कारणले प्रचण्डको पार्टी सकियो। मैले हिजो पनि भनेको थिएँ, आज केपी ओलीहरू, प्रचण्डहरू, माधव कुमार नेपालहरू, शेरबहादुर देउपा, गगन थापा, विश्वप्रकाश शर्माहरू र केही अरू नयाँ पार्टीका मान्छेहरू आफू र आफ्नो परिवार र आफ्नो पार्टीको अस्तित्व जोगाउन हिँडिरहेछन्। तर हामी भनेको खास गरेर मैले हिजो पनि भनेको थिएँ, म दुर्गा प्रसाई नेपाल र नेपालीहरूको अस्तित्व जोगाउन हिँडिरहेको छु है। त्यसले गर्दाखेरि हामीले हाम्रो भन्दा पनि बढी नेपाल र नेपालीको अस्तित्व जोगाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि जुन एलिजा गौतम जुन उपाध्यक्ष भएर नेपाल जनादेश पार्टी र हाम्रो कर साहबहरू भएर खोल्नु भएको छ, उहाँहरूलाई उत्तर उत्तर प्रगतिको कामना गर्छु, शुभकामना छ। र आउने चुनावमा तपाईँहरूको पार्टीले बहुमत ल्याएर विजय गरोस् र छिटै यो देशको महिला प्रधानमन्त्री है, निर्वाचित महिला प्रधानमन्त्री टिके होइन, होइन बसेर उठ्न सक्ने, जुरुक जुरुक उठ्न सक्ने,
निर्वाचित टिके होइन, नाच्न पनि सक्ने,
नाच्न पनि सक्ने प्रधानमन्त्री यो देशले पाओस् है भन्दै शुभकामना दिन्छु। अब म चाहिँ अहिले के छ भने अभियानमै छु होइन, मेरो चाहिँ यहाँ अभियानमै छ। अब मलाई प्रधानमन्त्रीसँग मेरो वार्ता छ र मेरो कुरा चाहिँ के भन्दाखेरि फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालको व्यवसाय नेपालको पैसा नेपालमै बस्नुपर्छ।
एकदम सकारात्मक, सही कुरा।